साथीहरू नमस्ते। म अहिले चाहिँ यता बौद्ध आइपुगेको छु। नेपालको काठमाडौँमा अवस्थित एक विशाल र महत्त्वपूर्ण बौद्ध तीर्थस्थल। यो चाहिँ एकदम चाहिँ बौद्ध धर्मावलम्बीहरूको महत्त्वपूर्ण तीर्थस्थल हो। यो तीर्थस्थल चाहिँ विशेष गरी यो चाहिँ विशाल सेतो गुम्बा र त्यसमाथि रहेको बुद्धको सर्वदर्शी आँखा, अल सिइङ आइज प्रमुख आकर्षण हुन्, जसले ज्ञान र करुणाको प्रतीक झल्काउँछ। यो चाहिँ 1979 सालमा चाहिँ विश्व सम्पदा सूचीमा सूचीकृत समावेश गरिएको यो स्तूपा हो। विशेष गरी तिब्बती बौद्ध समुदायको लागि तिब्बत बाहिरको सबैभन्दा पवित्र तीर्थस्थलको रूपमा पनि यो बौद्धलाई लिने गरिन्छ। यो विशाल र यो सुन्दर मूर्ति वास्तवमै चाहिँ यो आकर्षक देख्न सक्नुहुन्छ। यो आँखा विशेष गरी बौद्धको मूर्ति अथवा यो आँखा, यो मन्दिरको यो ध्वजा पताका आकर्षक छ। त्यसमाथि पनि यो आँखा बुद्धको आँखाको रूपमा पनि हेर्ने गरिएको छ। यो एकदमै चाहिँ धार्मिक र पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। बौद्ध धर्मावलम्बीहरूका लागि आकर्षक मानिएको यस गुम्बा मैले तपाईँहरूलाई देखाउँदैछु। विश्व सम्पदा सूचीमा सूचीकृत छ यो। यो चाहिँ नेपालको काठमाडौँको बौद्धमा रहेको विशाल सेतो गुम्बा हो। यो मैले तपाईँहरूलाई देखाउँदैछु साथीहरू। यहाँबाट यो गुम्बा वास्तवमै आकर्षक र सुन्दर पनि छ। अब यहाँको वरिपरिको अवस्थाको विषयमा म तपाईँहरूलाई जानकारी गराउँदैछु। यहाँ फोटो खिच्ने, यसरी टिकटक बनाउनेहरूको चाहिँ भिडभाड लाग्ने गर्छ। विशेष गरी यहाँ टिकटक भिडियो बनाउन मनाइ छ भनेर लेखिएको भए तापनि त्यो चाहिँ लेखिए छ। यहाँ टिकटक भिडियो बनाउन मनाइ छ, बौद्ध क्षेत्र विकास समिति भनेर लेखिएको छ। तैपनि त्यो चाहिँ बनिराखेको हुन्छ। अब यो छ यो शान्ति क्षेत्र, शान्त रहनु होला भन्ने खालको ब्यानरहरू पनि यहाँ देख्न सकिन्छ। र यो विशाल गुम्बाको वरिपरिको दृश्य यस्तो छ। टिकटक र भिडियोहरू बनाउनेहरू पनि प्रशस्तै छन्। म वरिपरि घुमिराखेको छु र यो दृश्य मैले तपाईँहरूलाई देखाउँदैछु। यो विशाल चाहिँ गुम्बा दक्षिण एसियाकै ठुलो गुम्बा हो पनि भन्ने गरिन्छ। र यहाँ यस्तो आकर्षक छ। अहिले चाहिँ लगभग दिउँसोको 4 बज्न लागिसकेको छ। त्यो बेलामा पनि यहाँ चाहिँ यस्तो सुन्दर र आकर्षक देख्न सक्नुहुन्छ। यो सुन्दर छ र आसपासको दृश्यहरू यस्तो छ, तपाईँ देख्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई देखाइराखेको छु। यहाँ चाहिँ ध्यान गर्ने मान्छेहरू पनि यसरी बसिराखेका देख्न सक्नुहुन्छ। यहाँ चाहिँ फोटो, भिडियो र टिकटक बनाउनेहरूको जमघट व्यापक बाक्लै हुन्छ। बनाउन पाइँदैन भनिए तापनि यो बनाइरहेको देख्न सकिन्छ। यो दृश्य यहाँनिर यो बौद्ध गुम्बा हो र यहाँ चाहिँ यो आसपासको भिडियोहरू मैले तपाईँलाई देखाइराखेको छु। यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको विशेष र महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा पनि लिइन्छ र विशेष गरी तिब्बती र बौद्ध धर्मावलम्बीहरूले यसलाई चाहिँ तिब्बत पछिको महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा पनि लिने गरेका छन्। यहाँबाट दृश्य एकदम सुन्दर र आकर्षक ध्वजा पताकाले गजुरलाई चाहिँ एकदमै हेर्न लायक र आकर्षक बनाएको छ। यो तपाईँ देख्न सक्नुहुन्छ। यो हेर्दै चाहिँ एकदम सुन्दर आकर्षक यो देख्न सक्नुहुन्छ। मैले तपाईँलाई यो वरिपरिको दृश्य देखाइराखेको छु। हेरेर तपाईँले प्रतिक्रिया दिनुहुनेछ। यो आसपासमा चाहिँ यस्तो देखिया छ। यो साइडबाट तपाईँ देख्न सक्नुहुन्छ। यहाँ सेक्युरिटी दाइहरूले यहाँ पनि भिडियो चाहिँ बनाउन पाइँदैन भने तापनि लुकीछिपी भिडियोहरू बनिराखेको पनि देख्न सकिन्छ। यो मलाई पनि चाहिँ अब बनाउनु हुँदैन भन्ने नै थियो। त्यसको लागि चाहिँ सरी पनि भन्छु। र यो सबैले बनाइराखेका भएको कारणले मैले चाहिँ यहाँ यो भिडियो बनाउँदैछु। यो बौद्ध धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल यो बौद्धनाथ विश्व सम्पदामा सूचीकृत धार्मिक बौद्ध धर्मावलम्बीहरूको धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा पनि चिन्न सक्छौँ। यस्तो छ सुन्दर र आकर्षक दृश्य। यो आँखा नै पनि वास्तवमा एकदम चाहिँ महत्त्वपूर्ण देख्न सकिन्छ। अघिल्लो भाग घुमिसकेपछि हामी बिस्तारै यो चाहिँ बौद्धको चाहिँ बाहिरी भागमा घुम्दैछौँ र यहाँ यस्तो ऊहरू चाहिँ घुमाइराखेको पनि देख्न सकिन्छ। यस्तो यो आकर्षक छ। यो बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल पनि हो। यहाँ चाहिँ एउटा सूचना पाटी पनि देख्न सक्नुहुन्छ। यो हिउँदमा बिहान 5 बजे र बेलुका 6 बजे, बर्सातमा बिहान 5 बजे बेलुका 7 बजे गार्डन खुल्ने समय भनेर पनि लेखिया रहेछ। अब यहाँ चाहिँ यहीँ धर्मावलम्बीहरू यहाँ आउँदाखेरि यो घुमाएर यसरी चाहिँ वरिपरि यो राउन्ड लाउने गर्नुहुन्छ। यो दृश्य चाहिँ तपाईँहरूले देखिरहनु भएको छ। यहाँ चारो हालिदिएपछि यहाँ परेवाहरू चाहिँ यहाँ धेरै चाहिँ उडिराखेका पनि तपाईँहरू देख्न सक्नुहुन्छ। यो यहाँ चाहिँ बौद्ध धर्मावलम्बीहरू यो धार्मिक स्थल चाहिँ पुरै धार्मिक यात्रामा आउने गर्छन्। आउनुहोस् तपाईँ हामी पनि बिस्तारै वरिपरिको दृश्य घुमेर अवलोकन गरौँ। यहाँको दृश्यहरू यस्ता छन् र यहाँबाट भित्र यति सुन्दर दृश्य देख्न सकिन्छ। बाहिरी उसबाट क्यामेराको लेन्सले कति भ्याउँछ म तपाईँलाई भित्रको मन्दिरको मूर्तिको गजुरको दृश्य देखाउँछु। यो आकर्षक छ, तपाईँ देख्न सक्नुहुन्छ। के आकर्षक लाग्ने यो ध्वजा पताका हावाले फिरफिर गरेको देख्दा यो वास्तवमै सुन्दर छ। यो तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी तल चाहिँ यसरी यो बौद्ध धर्मावलम्बीहरू दर्शनार्थीहरू धेरै देख्न सक्नुहुन्छ। स्वयम्भूभन्दा बौद्धमा एकदम अलिक भिडभाड चाहिँ बढी हुने गर्छ। यो भिडभाड हुने गर्छ र धर्मावलम्बीहरूले वरिपरि परिक्रमा गर्छन्। यसरी चाहिँ माला लिएर यो मालाको पनि बौद्ध धर्ममा विशेष महत्त्व हुने गर्छ। ज्येष्ठ नागरिकहरू माला गन्दै र बौद्ध जप गर्दै घुम्ने गर्छन्। यो विश्व सम्पदा सूचीमा सूचीकृत बौद्ध वास्तवमै सुन्दर छ, आकर्षक छ। यो सुन्दर बौद्ध धर्मावलम्बीहरूको धार्मिक स्थल हामी घरमै बसी बसी दर्शन गर्न सक्छौँ। धर्मावलम्बीहरूले यो भिडियो हेरेर विशेष चाहिँ श्रद्धा पनि गर्नुहुनेछ। भगवानको आराधना गर्ने धार्मिक स्थलमा पुग्नु मात्रै पनि होइन, यो चाहिँ तपाईँ हामी मनमा पनि भगवान हुनुपर्छ भन्ने लाग्छ। यहाँको दृश्य यस्तो छ। आसपासमा चाहिँ पुरै यहाँ यस्तो छ र दर्शनार्थीहरूको भिडभाड देख्न सकिन्छ। मैले तपाईँहरूलाई यो पुरै बौद्ध मन्दिरको माथिल्लो भाग, यहाँ यी दर्शनार्थी दर्शन गर्दै हुनुहुन्छ। यसरी दर्शन गर्दै हुनुहुन्छ। यो चाहिँ आसपासको दृश्य हो है। छेउमा यस्ता यी पसलहरू पनि छन् र आसपासमा यसरी वरिपरि दृश्य मैले तपाईँलाई देखाउँदैछु। यसरी चाहिँ कोही यो चाहिँ घुमाउँदै हिँडिरहेको पनि देख्न सकिन्छ। यहाँको दृश्य आउनुहोस्, हामी पनि सँगै घुम्दैछौँ, अझै घुम्छौँ हामी केही बेर वरिपरि यहाँको दृश्यहरू अवलोकन गर्दैछौँ। सुन्दर छ नेपाल, वास्तवमै विविध किसिमको धार्मिक र सांस्कृतिक हिसाबले उत्कृष्ट गन्तव्य हो। विश्वका जुनसुकै देशहरूमा भन्दा नेपालमा धार्मिक र सांस्कृतिक हिसाबले मात्र नभइकन यहाँ चाहिँ हिमाल पहाड तराईका विविधताहरू पनि पाइन्छन्। धार्मिक रूपले पनि यो विविधता भएको देश हो। तपाईँहरू देख्न सक्नुहुन्छ। हामीले घुमेर पुरै यो बौद्धको यो आसपासको दृश्यहरू अवलोकन गरिरहेका छौँ। यो दृश्य तपाईँलाई कस्तो लाग्छ? मेरो नमस्ते नेपाल युट्युब च्यानलबाट तपाईँले हेर्न सक्नुहुनेछ। लाइक, सेयर, सब्सक्राइब भने अवश्य गर्नुहोला। आगामी दिनमा यस्ता भिडियोहरू चाहिँ बनाउन हौसला प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा छ। हामी धार्मिक स्थलहरूको भिडियोहरू पोस्ट गरिरहेका हुन्छौँ, घुमिरहेका हुन्छौँ। यो घुमेको विश्व सम्पदा सूचीमा सूचीकृत धार्मिक स्थलहरू विशेष गरी स्वयम्भू, बौद्धनाथ, पशुपति लगायतका धार्मिक स्थलहरूमा पनि हामी आउने र जाने घुमघाम गर्ने गर्छौँ र यो गरिराखेका पनि छौँ, तपाईँहरूलाई देखाइराखेका छौँ। यहाँबाट भित्र जाने बाटो यस्तो छ, यो तपाईँहरू देख्न सक्नुहुन्छ। पवित्र धार्मिक स्थल बौद्ध धर्मावलम्बीहरूको यो सुन्दर, शान्त र विशाल छ।
धन्यवाद तपाईहरुले यो भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा। वास्तवमा अब मैले तपाईलाई ठ्याक्कै मन्दिरको दृश्य देखाउँदैछु। यो बौद्धनाथ मन्दिर हो। बौद्धनाथको यो मन्दिर विशेष गरी यो आँखालाई विशेष महत्त्वका साथ महत्त्वका रूपमा लिने गरिन्छ। यो चाहिँ बौद्ध धर्मावलम्बीहरूको पवित्र धार्मिक स्थल हो। यो बौद्ध तीर्थस्थल हो। यो आँखालाई अल सिइङ आइज अर्थात् प्रमुख आकर्षक हो। सर्वदर्शी आँखाको रूपमा, अल सिइङ आइज अथवा सर्वदर्शी आँखाको रूपमा लिने गरिन्छ। यो आँखाले सबै चिज देख्छ भन्ने मान्यता चाहिँ बौद्ध धर्मावलम्बीहरूले राख्ने गर्नुहुन्छ र यसको छुट्टै महत्त्व छ। यो सबै चिज देख्ने यो आँखा भएको मन्दिरको परिसरमा आएर दर्शन गर्दा आफ्ना दुःख र पीडाहरू पनि देख्ने र त्यसबाट मुक्ति पाइन्छ भन्ने बौद्ध धर्मावलम्बीहरूको चाहिँ विशेष चाहिँ महत्त्व राख्छन् र धेरै दर्शनार्थीहरू आउने गर्छन्। मैले तपाईलाई यो दृश्य देखाउँदै गर्दा यो चाहिँ एकदमै सुन्दर, यो आकर्षक छ। विश्व सम्पदा सूचीमा सूचीकृत यस धार्मिक स्थल चाहिँ धार्मिक र सांस्कृतिक हिसाबले पनि एकदमै महत्त्वपूर्ण छ। यो सुन्दर, शान्त, विशाल छ, भव्य छ। तपाईँ देख्न सक्नुहुन्छ। यति सुन्दर, यति विशाल, यति भव्य यो धार्मिक स्थल घुमघाम गर्नुभएकोमा, दर्शन गर्नुभएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद छ। यो नमस्ते युट्युब च्यानलबाट मैले तपाईहरुलाई देखाउँदैछु। यो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो प्रतिक्रिया भने अवश्य दिनुहुनेछ। यहाँ आन्तरिक र यसरी बाह्य पर्यटकहरूको बाक्लै उपस्थिति हुने गर्छ र यो आरा दिएर यहाँ चाहिँ परेवाहरू हुल बथान चाहिँ आरा चारो खाइरहेको पनि तपाईँहरू देख्न सक्नुहुन्छ। परेवा आफैमा पनि शान्तिको प्रतीक हो र शान्तिका लागि परेवा चाहिँ उडाउने चलन छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया भने अवश्य दिनुहोला। नमस्ते नेपाल युट्युब च्यानल लाई लाइक, सेयर र सब्सक्राइब गरेर आगामी दिनमा यस्ता भिडियो बनाउनको लागि तपाईले दिनुभएको हौसलाले अझ राम्रा र आकर्षक भिडियोहरू बन्नेछन्। यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई विशेष धन्यवाद दिन चाहन्छु।